मेरो नजिकै भनेर आएको यो बडाताल, तर यहाँ टाढा रहेछ। हामी धेरै आइसक्यो, एक घन्टा लगभग कति भयो, लगभग आधी घन्टा भइसक्यो बाइकमा आएको, असम्म पुगेको छैन होइन। त्यही हो, यहाँ चाहिँ अलिक टाढै पर्ने रहेछ। बाटो चाहिँ एकदम फ्रिली छ साथीहरू होइन। बाटो मेरो ब्याकग्राउन्डमा बाटो देख्न सक्नुहुन्छ, बाटो एकदम क्लियर रहेछ। यो यतातिर यस्तो छ। हामी ठ्याक्कै यहाँ हिँड्दा हिँड्दा हामी ठ्याक्कै डाँडामा आइयो। यहाँ आएको यस्तो राम्रो ठाउँ लाग्यो। यहाँनिर तलपट्टि भेरी छ है साथीहरू, तलको यो भेरी हो, तलको यो भेरी हो साथीहरू, यो तलको भेरी हो। हामी चाहिँ हुर्केबाट 5-6 किलोमिटर नजिकै पर्छ भन्ने सुन्नेमा आएको थियो बराताल, तर चाहिँ त्यो नरहेछ होइन साथीहरू, त्यो चाहिँ गलत फेमी भएर रहेछ। यो चाहिँ हुर्केबाट पनि अलिक धेरै टाढा पर्ने रहेछ। अहिले हामी स्थानीयसँग सोध्दै आइयो। आउँदाखेरि एकजनाले भन्नुभयो 2 घन्टा लाग्छ बाइकलाई भन्नुभयो, अनि एकजनाले चाहिँ 17 किलोमिटर पर्छ भन्नुभएको थियो। र हामी चाहिँ आउन त कति आइयो एक्ज्याक्ट थाहा भएन, तर 5-7 किलोमिटर त धेरै आइसक्यो होला, आउन त आइसक्यो, तर अहिलेसम्म अलिकति हिसाब किताब छैन। यो मान्छे सोध्यो भने त कहाँ छ ताल? बराताल कहाँनिर हो? हजुर,
बराताल त धेरै टाढा छ।
कहाँ तलै हो?
यता गएर सिधै तल।
ओहो, यहाँ नजिकै भनेर आएको त कता वहीँ तल हो क्या हो?
यता होइन नि।
कता हो? ए, बाटो यही हो?
पर्दै देखिन्थ्यो, यो बाटो यही हो।
ताल तलै पर्छ त्यसो भने? नजिकै भनेर आइयो। अब कति लाग्छ यहाँबाट भन्नु त?
यहाँबाट कति बज्यो अहिले?
बाइकमा कति लाग्छ होला?
बाइकमा टाइम लाग्दैन धेरै त। 2-3 बजी भने चाहिँ अब 15 मिनट आधा घन्टामा तल तरङ्गा पुगिन्छ। त्यहाँबाट उता तरङ्गादेखि यता हिँड बाइक आउँछ वारीसम्म त।
त्यहाँबाट हिँड्नुपर्छ फेरि?
एउटा यतापट्टि पुल तरेर फेरि वारी आउने, अनि वारीबाट फेरि वारी अर्को पुल तर्नु चाहिँ फेरि।
बाइक जान्छ?
त्यहाँसम्म त बाइक जान्छ। अझ खै बाइक जाने बनायो होला भन्नु छ क्या, के छ भने।
तपाईँ घर कहाँ हो?
मेरो यहाँ लेवाडी।
ओहो, तरङ्गा पुगेर पनि फेरि अझ तल हो?
पुलबाट जानुपर्छ पारी। अनि पुलबाट गएपछि
तरङ्गाबाट ताल देखिन्न?
देखिन्न।
कौनाले त नजिकै छ भनेर आइयो त, टाढा रहेछ त। यहाँबाट तरङ्गा, यो तरङ्गा तल यही हो?
यो होइन, तरङ्गा यताबाट घुमेर तपाईँ यतापट्टि गएपछि तरङ्गा देखिन्छ बल्ल। बाटो देखिएन त तरङ्गा?
अँ, तल गाउँ हो त्यो?
यता गाउँ देखाएको थियो नि।
अँ, भेरीको नजिक आसपास।
त्यही गाउँ जानुपर्छ। त्यो गाउँ गएपछि त्यहाँबाट यतापट्टि आएर अर्को पुल तर्नुपर्छ।
ओहो, के जाउँ न त यार, तल जाउँ के हेर।
तल आएर देउराली गएपछि हेर्नु न यस्तो न।
कहाँ के छ अरू घुम्ने ठाउँ यहाँ?
त्यस्तो घुम्ने ठाउँ त खासै केही छैन अरू।
बडो समस्या गराइदियो यार। ल ओके ल। अरे यार, यो नजिकै भनेर यो कहाँ टाढा, बडो समस्या आइपऱ्यो यार। नजिकै छ भनेर आएको हो, अब फेरि बाइक पनि जान्न भन्छ। तरङ्गासम्म पुगेर आउँ एकचोटि। गाइस, हामी उहाँ तल जान्छौँ, त्यो तलको गाउँ पुरा बाटो देख्नु भएको छ, त्यहाँ तल जान्छौँ है गाडी। गाइस, पुरा यो बाटो भएर घुम्दै घुम्दै यताबाट यो बाटो भएर ट्याक्क यहाँबाट जान्छौँ साथीहरू है। कति लाग्छ टाइम, के कसो लाग्छ म भन्दै गर्छु साथीहरू है, तर भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू है। साथीहरू, तरङ्गा जाने बाटो चाहिँ लगभग धमाधम पिच हुने काम भइरहेको रहेछ। लगभग तपाईँको हुर्केबाट यहाँ भेरीको आसपाससम्म लगभग यो कालो पत्रेको काम लगभग सम्पन्न भइसकेको छ। हामी पनि यहाँ यो तरङ्गामा एउटा भएको बरातालमा जाउँ भनेर आएको थियौँ, तर आज समयको बावजुद टाइम त्यस्तै भएर हामी चाहिँ त्यहाँ जान सकिएन। तलतिर बाटोहरू बन्दै रहेछ। यो बाटो साथीहरू तल गएर यहाँबाट यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ, यो तल खोल्सा जस्तो होइन, यहाँ जान्छ, यहाँबाट ट्याक्क गयो तल। यो हो भेरी है साथीहरू, यो हो भेरी। अनि भेरी पारीको गाउँ छ, त्यो गाउँ भेरी पारीको गाउँ छ। यो तलको भेरी हेर्नु, ट्याक्कै डाँडामा यो हामी तलको भेरी पुरा बगिरहेछ, हामी टपमा छौँ डाँडामा यहाँ।